कोटको यात्रा कस्तो हुन्छ र?
ठाउँ लु हेर्नुहोस्, हिउँदोमा चाहिँ यहाँ धेरै जाडो चिसो हुन्छ होला। अहिलेको मौसम चाहिँ एकदम बेस्ट छ। त्यही ठाउँ चाहिँ कस्तो लाग्यो?
एकदम दामी।
एकदम दामी छ।
म त नेपालकै एक नम्बरमै पर्ला जस्तो लाग्छ मलाई।
निकै राम्रो रहेछ अहिले। बर्खा भर्खर सक्यो त्यस कारणले पनि होला। रुकुम पश्चिमको यात्रामा छु र यो बागलुङ र रुकुमको सिमानामा पर्ने पातिहाल्ने भन्ने ठाउँ निकै राम्रो ठाउँ रहेछ। मलाई त साह्रै राम्रो लाग्यो। यहाँ माथि देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँको सुन्दरता भने पनि रुकुम पूर्वको यही नै हो। यहाँबाट खलङ्गा अब केही समय चाहिँ पुग्न सकिन्छ। यहाँ चाहिँ उता चाहिँ गिदर्का। हाई
जाजरकोटको यात्रा कस्तो हुन्छ र?
यहाँबाट हिँड्दा है बगाउँतिर आइपर्छ।
गियर बस जान लाग्छ।
हाम्रो घन्टामा जाँदै जग्गा राम्रो। भर्खर चिसो नहोस् तर कन्डिसन हेर्दै त्यस्तो यो उकालो पर्ने भने गइहाल्यो। यो उकालो चाहिँ कति कति जान परेन। स्वर्ग आएछ। यस्तो हो कि यो ठाउँ मैले युट्युबमा हेरेको थिएँ। यो ठाउँ चाहिँ हो, यो ठाउँ युट्युबमा हेरेर थाहा छ। पर्छ एकछिन हेर। यो चिया सिया पिउनु पऱ्यो नि। त्यो त यार नगरौँ है। यो ठाउँ त मजाले देखेको मैले युट्युबमा।
यो पाथिहाल्ना भन्ने ठाउँ यो ठ्याक्कै बागलुङ र रुकुम पूर्वको सिमानामा पर्दो रहेछ। क्या दामी छ ठाउँ। यो हेर्नुहोस्, हिउँदोमा चाहिँ यहाँ धेरै जाडो चिसो हुन्छ होला। अहिलेको मौसम चाहिँ एकदम बेस्ट छ, तपाईँ देख्न सक्नुहुन्छ। क्या दामी छ, दामी। मेरो त मन नै जित्यो। सुर्की मार्दैछौँ। अनि काठमाडौँबाट दाइ आउनुभयो होइन, अनि हामी चाहिँ बाहिर गएर चियाको सुर्की लगाउँदै। क्या दामी छ ठाउँ। वाउ, दाइ ठाउँ चाहिँ कस्तो लाग्यो?
एकदम दामी। यो ठाउँ त नेपालकै एक नम्बरमै पर्ला जस्तो लाग्छ मलाई।
एकदम दामी छ। मध्यपहाडी लोकमार्गबाट तपाईँ पनि आउनुभयो भने काठमाडौँबाट पोखरा, बागलुङ, अनि यो बागलुङको सिमाना रह्यो।
बागलुङ।
यहाँबाट हामी रुकुम पूर्व प्रवेश गर्छौँ, त्यसपछि हामी रुकुम पश्चिम जान्छौँ होइन त।
हजुर, मेरो नाम चाहिँ दिपक, अनि मेरो घर चाहिँ रुकुम पश्चिम त्रिवेणी गाउँपालिका 5।
दाइको घर चाहिँ नाम भनिदिनुहोस् न। हजुर, पश्चिम। अनि काठमाडौँबाट सँगै यात्रा कस्तो रह्यो?
काठमाडौँबाट सँगै यात्रा एकदम दामी।
योबाट बसमा आयौँ हामी चाहिँ, साह्रै रमाइलो हुँदो रहेछ बसमा चाहिँ है। सधैँ बाइकमा ट्राभल गरिन्थ्यो भने पटक। अनि हामीसँग यता पाइलट गोविन्द केसी हुनुहुन्छ, अनि यता साला बाबु हुनुहुन्छ। दामी दामी, एकदम दामी। यो पाथिहाल्ना भन्दो रहेछ है।
पाथिहाल।
चियाको सुर्की मार्दै एकदम दामी। हाई एभ्रिवान, यति बेला म रुकुम पश्चिमको यात्रामा छु र यो बागलुङ र रुकुमको सिमानामा पर्ने पातिहाल्ने भन्ने ठाउँ हो। निकै राम्रो ठाउँ रहेछ। मलाई त साह्रै राम्रो लाग्यो। यहाँ माथि देख्न सक्नुहुन्छ। काठमाडौँबाट लगभग लगभग तपाईँको 10-12 घन्टाको यात्रा पश्चात हामी आइपुगेका छौँ। यहाँबाट चाहिँ रुकुम पूर्व जान्छौँ, रुकुमकोट, त्यसपछि हामी रुकुम पश्चिम जान्छौँ। यहाँ माथिको दृश्य देख्नुहोस्, क्या दामी छ। मेरो त मन नै जित्यो। यता पनि धेरै राम्रो, यता पनि धेरै दामी छ। र बाटो पनि मध्यपहाडी लोकमार्गले छोएको भएर बाटो पनि धेरै राम्रो बनाइएको छ। बाटो चाहिँ तपाईँ जहाँबाट पनि आउनुहुन्छ भने, काठमाडौँबाट आउनुहुन्छ भने पोखराबाट बागलुङ हुँदै रुकुम पूर्व प्रवेश गर्न सक्नुहुन्छ। र ठाउँ चाहिँ निकै इमेजिङ ठाउँ छ। वाउ, दामी क्या, क्या दामी यो। अनि यहाँ पछाडि चाहिँ यो उताको भाग चाहिँ रुकुम पूर्व नै पर्छ होला। यो पाती हाल्ने भन्ने ठाउँ हो। सीमा पनि ठ्याक्कै सीमा यहाँनिर बोर्ड लगाइएको रहेछ। दामी छ। तपाईँ जहाँबाट जसरी हेर्दै हुनुहुन्छ, I hope माया गरिदिनु भएको छ, अझै माया गर्नुहुनेछ भन्ने विश्वास गरेको छु। काठमाडौँबाट एकपटक बसमा यात्रा गर्ने अनुभव लिने विचार थियो र बसमा आएँ। बसमा चाहिँ साह्रै गाह्रो पनि भयो र साह्रै रमाइलो पनि। यहाँबाट अब हामी रुकुम पश्चिम जान्छौँ, त्यहाँबाट पनि म देखाउनेछु यात्रा स्पेसल मेरो जाजरकोट मेरो घरसम्म नलगाड नगरपालिका 3 सम्म। यो पाथी हाल्नाको त्यो होटलहरू रहेछ। अनि यता माथि वाउ, इमेजिन भयो, इमेजिन इमेजिन, क्या दामी। तपाईँ पनि आउनुभयो भने यो पाथी हाल्नामा रोकिनु भयो भने यहाँनिर यो चाहिँ हेर्न नभुल्नु होला है त। आहा, यो हो नि स्वर्गको टुक्रा। यता माथि झन् दामी रहेछ। यसपटकको यात्रा भने बसमा आए पनि राम्रो चाहिँ भयो है। क्या दामी। अब यहाँबाट 44 किलोमिटर छ रुकुमकोट, रुकुम पूर्व। अनि यता माथिसम्म बाटो खनिएको रहेछ। यो पिकनिक पोइन्ट स्पेसल, पिकनिकका लागि चाहिँ स्पेसल रहेछ। दामी छ। यहाँ तल गाडीहरू हिँडिरह। आहा, रुकुम पूर्वमा यहाँहरूलाई स्वागत छ। हामी यताबाट रुकुम पूर्व प्रवेश गर्छौँ।
रइस केटा त माया मार्ने लाग्यो दसैँ
क्या दामी छ है। के यात्रा त उताभन्दा यतैबाट बेस्ट लाग्यो मलाई यार। हो नि।
कमलताल आइयो। यो रुकुम पूर्वको कमलताल, ठ्याक्कै हामी कमलतालनिर आइपुग्यौँ। यो चाहिँ यहाँको सुन्दरता भने पनि रुकुम पूर्वको यही नै हो। यहाँबाट खलङ्गा अब केही समय चाहिँ पुग्न सकिन्छ। यहाँ चाहिँ यता चाहिँ जिबर्का। म चाहिँ कमलतालको छेउबाट तपाईँ समक्ष छु। कमलताल साँच्चीकै सुन्दर छ। आजभन्दा केही समय पहिला पनि आएको थिएँ, अहिले चाहिँ बर्खा भर्खर सकिने त्यो साह्रै राम्रो रमाइलो देखिँदो रहेछ। अब केही थोरै समयमा मुसिकोट खलङ्गा भन्छ, त्यहाँ पुग्छौँ। यहाँको मुख्य बजार यहाँ तल छ। यो चाहिँ माथि इन्ट्री पोइन्ट भयो यताबाट। यहाँको बजार चाहिँ ठ्याक्कै यहाँ तल, यता तल छ। यहाँको रेडियो चलिरहेको छ, जुन रेडियो त्यहाँ पारी छ।
3000।